शिक्षा सम्बन्धी विभिन्न दिवस र त्यसका नाराहरू 2081। यो भिडियोमा शिक्षा सम्बन्धी 2081 सालका विभिन्न दिवसका नारा तथा आदर्श वाक्यहरू प्रस्तुत गरेको छु। आउन सुरु गरौँ। सबैभन्दा पहिले राष्ट्रिय शिक्षा दिवस। राष्ट्रिय शिक्षा दिवस यो चाहिँ प्रत्येक वर्ष असोज 2 गतेको दिन मनाउने गरिन्छ। असोज 2 गते राष्ट्रिय शिक्षा दिवस। प्रत्येक वर्ष राष्ट्रिय दिवसका लागि छुट्टा छुट्टै आदर्श वाक्य तथा नाराहरू प्रस्तुत गर्ने गरिन्थ्यो, तर यो वर्ष आगामी 5 वर्षका लागि अर्थात् सम्वत 2081 देखि 2085 सालसम्मको लागि एउटै आदर्श वाक्य तय गरेको छ। अब पढ्ने व्यक्तिहरूको लागि पनि यो सजिलो हुन सक्छ कि 5 वर्षसम्म एउटै नारा कण्ठ गरे, एउटै आदर्श वाक्य वास्ता गरेदेखि अर्को वास्ता गर्नु पर्दैन। 2081 देखि 85 सम्मको लागि रहेको राष्ट्रिय शिक्षा दिवसको नारा चाहिँ यस प्रकार रहेको छ: ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। यसलाई फेरि एकचोटि दोहोर्याउँ। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। यति कुरा याद गरे 5 वर्षसम्म अब शिक्षा दिवसको नारा वा आदर्श वाक्य अर्को पढ्नुपर्ने छैन। आउनुहोस्, अब अर्को नारा चाहिँ रहेको छ 17औं पुस्तकालय दिवसको। यो चाहिँ 2081 सालको भदौ 15 गते मनाइएको थियो। 81 साल भदौ 15 गतेको यो आदर्श वाक्य चाहिँ के रहेको छ त भन्दा यो चाहिँ रहेको छ निरन्तर शिक्षाका लागि पुस्तकालय। निरन्तर शिक्षाका लागि पुस्तकालय। यो चाहिँ रहेको थियो 17औं पुस्तकालय दिवसको नारा, अर्थात् 2081 साल भदौ 15 गते मनाइएको दिवसको नारा। अब अर्को दिवसतर्फ लागौँ। आउनुहोस् त, अर्को दिवस रहेको छ 12औं राष्ट्रिय विज्ञान दिवस। 12औं राष्ट्रिय विज्ञान दिवस 2081 असोज 1 गते मनाइएको थियो। प्रत्येक वर्ष असोज 1 गते चाहिँ राष्ट्रिय विज्ञान दिवस पर्छ भने असोज 2 गते चाहिँ राष्ट्रिय शिक्षा दिवस पर्छ भन्ने कुरा पनि याद गरिराख्नुपर्ने हुन्छ। यो राष्ट्रिय विज्ञान दिवसको नारा चाहिँ के रहेको थियो त भन्दा विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि। विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि। अब अर्को नारातर्फ लागौँ, अर्को दिवसको। आउनुहोस् त, अर्को दिवस चाहिँ के रहेको छ त भन्दा राष्ट्रिय बाल दिवस 2081। यो चाहिँ 2081 भदौ 29 गते मनाइएको थियो। यसको नारा चाहिँ के रहेको छ त? प्रत्येक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउने गरिन्छ। यसको नारा चाहिँ रहेको थियो बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। अब अर्को नारातर्फ लाग्छौँ हामी। अन्तर्राष्ट्रिय साक्षरता दिवस 2081। 2081 भदौ 23 गते यो दिवस मनाइएको थियो। प्रत्येक वर्ष सेप्टेम्बर 8 गते, 8 तारिकका दिन मनाइने यो दिवस सेप्टेम्बर 8 2024 मा मनाइएको थियो, जसको आदर्श वाक्य चाहिँ यस प्रकार रहेको छ: Promoting multilingual education, literacy for mutual understanding and peace. Promoting multilingual education, literacy for mutual understanding and peace. बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिको लागि साक्षरता। यसलाई फेरि एकचोटि दोहोर्याउँ। Promoting multilingual education, literacy for mutual understanding and peace. बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिको लागि साक्षरता। आज तपाईँ समक्ष 6वटा विभिन्न दिवसको शिक्षा सम्बन्धी दिवसहरूको चाहिँ नारा मैले प्रस्तुत गरेँ, आदर्श वाक्य प्रस्तुत गरेँ। यस्तै यस्तै शिक्षा सम्बन्धी अपडेट भइरहन तपाईँ चाहनुहुन्छ भने
लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोस् है। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् नि।